मूलत भ्रष्टाचारको मतलब सुख समृद्धिको रूपमा मानिसहरू जे कल्पना गर्न सक्छन् वा त्यसलाई पूरा गर्न सक्छन्, त्यहाँ अरू कसैलाई अलग्याइएको हुन्छ, हैन त? विश्वभरि जताततै भ्रष्टाचार छ। जति बेला पनि एकअर्काको विरुद्धमा, जे मेरो हो त्यसले राम्रो गर्नुपर्छ, जे अर्काको हो त्यो मर्नुपर्छ। यो भ्रष्टाचार हो, होइन र? यदि तपाईको परिवार, तपाईको बच्चाहरूलाई केही भयो भने बाल्टीभरि आँसु बगाउनुहुन्छ। तर जब सडकमा बच्चाहरू कपडा र खाना बिना यत्तिकै दौडिरहेका हुन्छन्, तपाईले कहिले आँसु चुहाउनु भएन, तपाईमा विचारसम्म पनि आएन। तपाई भ्रष्ट हो, तपाई यथार्थमा भ्रष्ट हो। त्यसै कारण हामी यस्ता शक्तिशाली व्यक्तिहरूप्रति लक्षित छौँ जसले सत्ता र शक्तिको जिम्मेवारी सम्हालेका छन्, किनकि एउटा व्यक्तिको खुसीको लागि अर्कोले मूल्य चुकाउने नभई यस धरतीमा रहेका सम्पूर्ण जीवनलाई जुन रूपमा सकिन्छ समृद्ध बनाउने। शक्तिले भ्रष्ट बनाउँदैन, जोसुकैले त्यो भनेका हुन्। मानिसहरू भ्रष्ट छन्। जब उनीहरू सशक्त बन्छन् त्यो सबैतिर छर्लङ्ग हुन्छ। जब उनीहरू कहीँ कतै हुन्छन्, उनीहरूमाथि दूरबीनको आँखा परेको हुँदैन, त्यसैले तपाईँ देख्नुहुन्न। जब उनीहरूले सत्ता वा शक्ति पाउँछन्, उनीहरूको भ्रष्टाचारको मात्रा बढ्दछ, साथै विभिन्न रूपहरूमा व्यक्त हुन्छ। तर जो व्यक्ति भ्रष्ट छैन, ऊ यो वा त्यो पाएर भ्रष्ट बन्ने होइन। सबैभन्दा पहिले यो बुझौँ, आखिर भ्रष्टाचार के हो? जुन क्षण यो भ्रष्टाचारको मूलभूत परिभाषा हो, ठिक छ? त्यसपछि हामी यसलाई सामाजिक दृष्टिकोणबाट हेर्नेछौँ। मूलभूत रूपमा भ्रष्टाचार भनेको यही हो। जब तपाईँ म अनि अरू भन्नुहुन्छ, भ्रष्टाचार सुरु भयो, किनकि जे म हो त्यो अरूभन्दा बढी महत्त्वपूर्ण हुन्छ, होइन र? हो कि होइन? जब म आउँछ, के मेरो हो अनि के मेरो होइन भन्ने कुरा आउँछ। जब यो मेरो हो, यो मेरो होइन सुरु हुन्छ, भ्रष्टाचार गहिरो बन्दै जान्छ। यदि तपाईले गहिरो रूपमा यो मेरो हो, यो मेरो होइन ठान्नुभयो भने भ्रष्टाचार अझ बलियो बन्दै जान्छ। यसै गरी यो बढ्दै जान्छ। त्यसैले यतिका वर्षहरूसम्म मैले गर्न खोजेको यही हो, भ्रष्टाचारलाई सम्पूर्ण ब्रह्माण्डमा फैलाउने। समस्या के हो भने यो सानो स्तरमा भइरहेको छ। त मैले भन्न खोजेको यति हो, भ्रष्टाचारलाई ब्रह्माण्डमा फैलाउँ, किनकि तपाईँ जो हो त्यसको मूल प्रकृति यस्तो छ। तपाईँ कुनै न कुनै चिजसँग पहिचान गाँस्न चाहनुहुन्छ। यदि तपाईँले शरीरसँग मात्र पहिचान गाँस्नुभयो भने एक स्तरको भ्रष्टाचार हो। जब तपाईँ विवाह गर्नुहुन्छ अनि दुईवटा शरीरसँग पहिचान गाँस्नुहुन्छ, अर्को स्तरको भ्रष्टाचार। भ्रष्टाचारको गुणान भयो। यस्तो भनाइ खुबै प्रचलित थियो, जुन अहिले त छैन, किनकि अहिलेको पुस्तामा थुप्रै कुराहरू बदलिएका छन्। पहिलेको पुस्तामा जब हामी स्कुल कलेजमा थियौँ, तब विश्वविद्यालयहरूमा यस्तो भनाइ प्रचलित थियो, विद्यार्थी हुँदा सबै कम्युनिस्ट भन्छन्। जब तपाईँ जागिर पाउनुहुन्छ, तपाईँ समाजवादी बन्नुहुन्छ, होइन र? तपाईँले विवाह गरेपछि तपाईँ पुँजीवादी बन्नुहुन्छ। तपाईँका बच्चाहरू भएपछि तपाईँ भ्रष्ट बन्नुहुन्छ, किनकि जब तपाईँको पहिचान शरीरसँग मात्र रहन्छ, तपाईँ भ्रष्ट बन्नुहुन्छ। तर एकदमै सानो स्तरमा हुने भएकोले कसैले थाहा पाउँदैनन्, वा भनौँ सबैजनाले स्वीकार्छन्, अरे त्यो स्वाभाविक हो। तर जब यो दुई बन्दछ, भ्रष्टाचार अलि बढ्दछ। मानिसहरूले यो षड्यन्त्र देख्न सक्छन्। परिवार भ्रष्टाचारको पहिलो रूप हो। अवश्य मैले त्यसको विरुद्ध बोलेको होइन, म केवल तपाईहरूलाई बताइरहेको छु। त्यसो हुने गर्दछ, किनकि परिवारमा के हाम्रो हो अनि के हाम्रो होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
त्यसपछि समाज आउँछ, त्यसपछि राष्ट्र, त्यसपछि जाति, त्यसपछि धर्म। यसै गरी विभिन्न स्तरहरूमा भ्रष्टाचार सुरु हुन थाल्छ। मूलत भ्रष्टाचारको मतलब सुख समृद्धिको रूपमा मानिसहरू जे कल्पना गर्न सक्छन् वा त्यसलाई पूरा गर्न सक्छन्, त्यहाँ अरू कसैलाई अलग्याइएको हुन्छ, होइन त? हो कि होइन? हो।
Right now there is something here, I want to give little more to this person, little less to this person. This is corruption, isn't it?
यतिखेर यहाँ केही छ, म उसलाई अलिकति बढी दिन चाहन्छु, उसलाई चाहिँ अलिकति थोरै दिन चाहन्छु। यो भ्रष्ट आचरण हो, होइन र? तपाईँ जति बढी गहिरो स्तरमा यो मेरो हो, यो मेरो होइन भनेर पहिचान गाँस्नुहुन्छ, तपाईँ त्यति बढी भ्रष्ट बन्नुहुन्छ। प्रश्न के हो भने त्यो भ्रष्टाचारलाई सामाजिक स्तरमा स्वीकार गरिएको छ वा छैन? यदि तपाईँको परिवार, तपाईँको बच्चाहरूलाई केही भयो भने बाल्टीभरि आँसु बगाउनुहुन्छ। तर जब सडकमा बच्चाहरू कपडा र खाना बिना यत्तिकै दौडिरहेका हुन्छन्, तपाईँले कहिले आँसु चुहाउनु भएन, तपाईँमा विचारसम्म पनि आएन। तपाईँ भ्रष्ट हो, तपाईँ यथार्थमा भ्रष्ट हो। यदि हामीले तपाईँलाई प्रधानमन्त्री बनाइदियौँ भने तपाईँको भ्रष्टाचार मिडियामा समाचार बन्नेछ। यतिखेर तपाईँको भ्रष्टाचार समाचार बन्न लायक छैन, किनकि यसले अरू व्यक्तिहरूमा खासै असर पुर्याउँदैन। आफ्नो बच्चाको जीवन खतरामा हुँदा तपाईँ बलिन्द्र धारा आँसु बगाउनुहुन्छ, तर ती बालबालिकाहरू जो सडकमा भौतारिरहेका छन् उनीहरूप्रति तपाईँ एक पल पनि सोच्नुहुन्न। यसको मतलब तपाईँ पूर्णतया भ्रष्ट हो।
Hardcore corrupt.
हो कि होइन? तपाईँले यो कुरा मन परेन, ठिकै छ। भ्रष्टाचार सधैँ सचेत रूपमा मात्रै हुँदैन। अधिकांश भ्रष्टाचारहरू हुनुको कारण तपाईँले सीमित कुराहरूसँग पहिचान जोड्नु भएको छ। सीमित पहिचान भ्रष्टाचार हो। जुन क्षण तपाईँ भन्नुहुन्छ यो म हो अनि यो मेरो हो, तपाईँ भ्रष्ट हो, आधारभूत रूपमा भ्रष्ट। तपाईँ प्रधानमन्त्री बन्नुभयो भने यो चारैतिर छर्लङ्ग हुनेछ। तपाईँले गर्ने प्रत्येक कार्यले लाखौं मानिसहरूलाई प्रभाव पारिरहेको हुन्छ, जसकारण यो छर्लङ्ग हुन्छ। यतिखेर आफ्नो दायाँ हात र बायाँ हातमा तपाईँले एउटालाई उच्च र अर्कोलाई तल्लो ठान्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ प्रधानमन्त्री बन्नुभयो भने, होइन त, यो हात श्रेष्ठ छ, यो हात निकृष्ट छ। यो अवस्थामा तपाईँ कसरी भ्रष्ट नहुन सक्नुहोला र? तपाईँ भ्रष्ट हुनुहुन्छ। तपाईँ सशक्त बन्नुभयो भने यो अझ बढी छर्लङ्ग बन्दै जान्छ। त्यसै कारण हामी यस्ता शक्तिशाली व्यक्तिहरूप्रति लक्षित छौँ जसले सत्ता र शक्तिको जिम्मेवारी सम्हालेका छन्, किनकि यदि तपाईँले उनीहरूको पहिचानलाई अलिकति विस्तार गर्नुभयो भने, हेर्नुहोस्, यदि तपाईँले आफूसँग मात्रै पहिचान गाँस्नुभयो भने तपाईँले अर्को व्यक्तिलाई लुट्नुहुन्छ। तपाईँले समुदायसँग पहिचान गाँस्नुभयो भने तपाईँ आफ्नो समुदायको लागि राम्रा कार्यहरू गर्नुहुन्छ, जसको लागि अर्को समुदायले मूल्य चुकाउनु पर्नेछ। राष्ट्रसँग पहिचान गाँस्नुभयो भने आफ्नो राष्ट्रको निम्ति राम्रा कामहरू गर्नुहुन्छ, जसको निम्ति अर्को राष्ट्रले मूल्य चुकाउनु पर्नेछ। तर हामी त्यसलाई भ्रष्टाचारको रूपमा लिँदैनौँ, तर त्यो पनि भ्रष्टाचार हो।
The whole world is full of corruption, one against the other all the time, isn't it? What is mine should do well, what is yours should die. This is corruption, isn't it?
विश्वभरि जताततै भ्रष्टाचार छ, जति बेला पनि एकअर्काको विरुद्धमा। जे मेरो हो त्यसले राम्रो गर्नुपर्छ, जे अर्काको हो त्यो मर्नुपर्छ। यो भ्रष्टाचार हो, होइन र? शक्तिले भ्रष्टाचार हुने होइन। मानिसहरू भ्रष्ट छन्। सत्ता र शक्तिद्वारा भ्रष्टाचार बाहिर व्यक्त हुन्छ। शक्ति भयो भने सबै थोक अभिव्यक्त हुन्छ। तपाईँ बुद्धिमानी हुनुहुन्छ भने तपाईँको बुद्धि अभिव्यक्त हुनेछ। यदि तपाईँ मायालु हुनुहुन्छ अनि तपाईँ शक्तिशाली बन्नुभयो भने तपाईँको प्रेम अभिव्यक्त हुनेछ। तपाईँ भ्रष्ट हुनुहुन्छ भने तपाईँको भ्रष्टाचार बाहिर व्यक्त हुन्छ। तपाईँ मूलत जो हो त्यसको आधारभूत गुणलाई नबदलिकन तपाईँ बाहिरी स्थिति ठिक गर्न चाहनुहुन्छ। कुनै रुखमा फूलहरू फुल्छन्, जबकि कुनै रुखमा काँडाहरू उम्रिन्छन्। तपाईँ दुवैलाई जति बढी मलजल गर्नुहुन्छ, एउटा रुखमा अझ बढी फूलहरू फुल्नेछन्, अर्कोमा झन बढी काँडाहरू उम्रिनेछन्। सबैभन्दा पहिला आफूलाई राम्रोसँग ठिक गरौँ। तपाईँले आफ्नो मूल प्रकृतिलाई ठिक गर्नुभयो भने तपाईँ जहाँबाट आउनु भएको हो, तपाईँ आफ्नो वंशाणुसँग मात्र पहिचान जोडिरहन चाहनुहुन्छ वा तपाईँ दिव्यतासँग पहिचान जोडेर यहाँ रहन चाहनुहुन्छ? तपाईँसँग यही विकल्प छ।
यदि तपाईले आफ्नो शारीरिक पक्षसँग मात्रै पहिचान जोड्नुभयो भने तपाई यसै पनि भ्रष्ट बन्नुहुनेछ। कसरी नबन्नु होला र? किनकि शारीरिक पक्ष सीमित प्रक्रिया हो। योसँग पहिचान जोड्नुभयो भने यस बाहिरको सबै थोक परको हुनेछ। तपाईले दिव्यतासँग पहिचान जोड्नुभयो भने यसको अर्थ के हो भने मेरो सम्पूर्ण सीमित पहिचानहरू विलीन भइसके, अब मेरो पहिचान एउटा कुरामा मात्र छ। यदि त्यसो हो भने तपाई यो संसारको प्रधानमन्त्री बन्नुपर्छ, जुन अद्भुत हुनेछ, विश्व शानदार हुनेछ। एउटा व्यक्तिको खुसीको लागि अर्कोले मूल्य चुकाउने नभई यस धरतीमा रहेका सम्पूर्ण जीवनलाई जुन रूपमा सकिन्छ समृद्ध बनाउने, त्यस स्थितिमा तपाई भ्रष्ट रहनुहुन्न, हैन त?